साँचो आराधना भनेको के हो त? आराधना भनेको केवल गीत गाउनु, लय हालेर कराउनु मात्र होइन। यो त हृदयबाट निस्केको एक चिच्याहाट हो, वा भनौँ मनबाट निस्केको एउटा आवाज। जब हामी आराधना गर्छौँ, के हामी केवल शब्दबाट मात्र आराधना गर्छौँ वा आत्मादेखि आराधना गर्छौँ त? यूहन्ना 4 अध्यायको 24 पदले यसरी भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यसैले आराधना भनेको टुटिएको हृदय लिएर परमेश्वरको सामु झुक्नु हो। दाउद एक राजा थिए, तर पनि उनी गाएर, नाचेर, आँसु झारेर परमेश्वरको अघि झुकेर आराधना गर्थे। कहिलेकाहीँ हामी गीत गाउँछौँ, ठुलो स्वरले कराउँछौँ पनि, तर हाम्रो ध्यान परमेश्वरतिर हुन्न। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। जब हामी आराधना गर्छौँ, हामी चाहिँ टुटिएको हृदय लिएर परमेश्वरको सामु झुक्न आवश्यक छ। हामीले हृदयबाट सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वरले साँचो हृदय खोज्नुभएको छ।